चाहिँ र हाम्रा ससुरालीहरू अब एक ठाउँ होइन, अब चार दिशा बस्नु भएको छ। हामी ससुराली मान्दै हिँड्दै घुम्दै आउँदैछौँ। पहिला फर्स्टमा हाम्रो जेठा गुम्बा के भयो, जेठा गुम्बा।
जेठा गुम्बा पुग्यो भनौँ न।
जेठा गुम्बाको पुगेर हामीहरू त्यहाँ एक रात बस्यौँ, गफ गऱ्यौँ, दुःख सुखको काम गफ गरेर बस्यौँ। त्यहाँदेखि बिहान 4 बजी बिहान हामीहरू उठेर हिँडेर
मेरो छोरी घरमा पुगेँ।
छोरी, जेठी छोरीको घरमा, प्याल्छेन धुनिया।
पिस्बक।
पिस्बकमा पुग्यौँ र त्यहाँ बस्यौँ, बस्नु होइन, हामी त्यहाँ पुगेर खाना खाजासाजा खाएर फेरि हामीहरू उता मेरो जेठा छोरा, काइला छोरा न्युयोर्कमा छ, उनीहरूलाई भेट्न गयौँ। राति 9-10 बजी राति न्युयोर्कमा जेठा छोरा घरमा पुगेर हामीहरू त्यहाँ खानापिना गरेर खाएर यहाँ गफ गरिसकेर हामीहरू त्यहाँ बास बस्यौँ। भोलिपल्ट त्यहाँदेखि फेरि हामी भोलिपल्ट उठेर आएर काइला छोराकोमा आयौँ। काइला छोराकोमा आएर अब छोरासँग भेट भयो। वर्ष दिनको चाडबाडमा छोरा बुहारी नाता नातिनीलाई यसो टिका दक्षिणा हामीले सकिन, धेरै धेरै त कहाँ, अलिअलि यसो दक्षिणा दिएर हामी घुम्दैछौँ। घुमेर त्यहाँदेखि आएर फेरि आएर हाम्रो जेठी छोरीकोमै घरमा आएर बस्यौँ। त्यसको भोलिपल्ट त्यहाँदेखि उता साइली छोरीकोमा गएर, साइली छोरीकोमा गएर त्यहाँदेखि जेठी छोरीदेखि गएर उता अन्तारेको घरमा गएर हामीहरू त्यहाँ भेट भएर यसो गफसफ गरेर हामीहरू टिका टाका यसो टिका लगाएर हामीहरू त्यहाँदेखि आयौँ। र यहाँ आउँदा आउँदै त्यहाँदेखि साइली छोरीको घरमा आएर त्यहाँदेखि त्यहाँ साइली छोरीदेखि यता माइला कुङ्बा भनौँ, अब माइला कुङ्बा घरमा आउँदाखेरि त्यहाँ 9 घन्टा लाग्दो रहेछ। 9 घन्टा लागेर 9 घन्टादेखि हाम्रो आएर त्यहाँ बेलुका कमसेकम कति 4 बजीको 5 बजी आइपुग्यौँ यहाँ। 5 बजी आइपुग्यौँ र माइला कुङ्बासँग भेटघाट गऱ्यौँ, अब गफसफ यसो गऱ्यौँ। र अहिले हामीहरू त्यहाँ माइला कुङ्बासँग यसो अब बल्ल बल्ल आएको